नेटवर्कहरू छ त्यसलाई चलाउँदिनँ, मैले जति पनि रिलेसनसिप बनाएको छ त्यसलाई चलाउँदिनँ भनेपछि त्यो कुल अफ पिरियड सबै ठाउँमा लागू हुनुपर्ने हो। यो शब्दमा नै, यो सेन्टेन्समा नै कुनै पनि नियुक्ति सरकारी, संवैधानिक, निजीमा लिन पाउँदैन भनेको भए सफा चट हुन्थ्यो। तर यो दफा पनि राख्यो। यो दफा लेखिसकेपछि यसको यो दफा मात्रै लेखेर भने त्यसको तलको दफा हेर्नु पर्यो। त्यो तलको दफामा यो जुन अहिले एकदम पपुलर भएको छ नि, यो बाहेक भन्ने शब्द कहाँबाट आयो मलाई थाहा छैन भनेर, त्यो चाहिँ नि खास तपाईँले मेन मूल विधेयक हेर्ने हो भने मूल विधेयकमा छ क्या। जब मूल विधेयकमा यो बाहेक भन्ने शब्द हटाइन्न त्यति बेलासम्म त त्यो कायम रहन्छ होइन। त्यसकारण यो चाहिँ नि कर्मचारी तन्त्रलाई दोष देखाएर सांसदहरू उम्किन खोज्ने चाहिँ नि जुन अहिले तपाईँले शब्द प्रयोग गर्नु भने सार्वभौमतामा अट्याक भयो भनेर, त्यो चाहिँ नि मलाई गलत लाग्छ। यसको पूर्ण एक्सेप्टेन्स यो कम्पिटेन्सको विषय हो कि होइन, यो हेलचेक्राइको विषय हो कि यो चाहिँ नि ए मिडियामा आएछ, कुलिङ अफ पिरियड आएछ, म त्यही गरेर बोलिदिइहाल्छु भनेर जुन त्यो आफ्नो पिजन होलमा आएको कुरा नपढिकन मिडियामा रिपोर्टिङ अथवा कुनै एक सांसदले एक नेताले भनेको आधारमा बोल्ने यो कल्चर, यो संस्कारप्रति चाहिँ ठुलो क्वेसन हो। त्यसैले मैले चाहिँ नि सबैजनालाई के अनुरोध गरेँ भन्दाखेरि गल्ती हुन्छ, गल्तीलाई सुधारेर जानलाई पहिला गल्ती एक्सेप्ट गर्नुपर्छ र गल्ती कहाँबाट उत्पत्ति भएको भनेर त्यसमा स्वीकार गरेर त्यसपछि बल्ल अगाडि जान सकिन्छ भन्ने मलाई लाग्छ।
जस्तो यो अलमल तपाईँहरूकै शिक्षा समिति हिजो तपाईँले चाहिँ यो मरी बोकेर आउनु भएको थियो होइन, अनि शिक्षा मन्त्री चाहिँ कङ्ग्रेस केन्द्रीय कार्यालयमा चक्कर लगाइरहनु भएको थियो, अनि त्यसपछि तपाईँहरूको बिहान 8 बजेको बैठक दिउँसो 4 बजे बस्नु, त्यसले पनि कुनै निचोड दिन नसक्नु, अनि शीतकालका लागि स्थगित भन्दा नि हुन्छ।
हो, यो कुरामा चाहिँ नि तपाईँले एमपिजहरूको सभरेन छ कि छैन भन्ने प्रश्न यो ठाउँमा जायज छ।
ठ्याक्क यो
किन भन्दाखेरि तपाईँको के भन्छ सरकार बनाउने त्यो संविधानले दिएको अनुरूप बनाउनुपर्छ होइन। तपाईँको बजेट संवैधानिक कुराहरू हो, अरू सबै त हरेक सांसद त सभरेन हो नि होइन। पार्टी, पोलिटिकल पार्टी सभरेन होइन, नागरिक सभरेन हो, नेपाली नागरिक र नेपाली नागरिकबाट चुनिएका जनप्रतिनिधिहरू सभरेन हुन्। यो कुरामा चाहिँ तपाईँले यो जुन व्हिप सिस्टम लगाइन्छ नि होइन, पार्टीको यो लाइन भनेर ठोकिदिन्छ नि प्रमुख सचेतकहरूले, त्यसमा गल्ती छ। हाम्रो समितिको लामो समयदेखि काम गर्दै आयौँ, छुट्टी भनेनौँ, केही भनेनौँ, बिरामी भएन, घरमा शोक पऱ्यो, केही नभइकन काम गर्दै आयो। अन्तर्वस्तुमा गएर ल सबैजना सबै मैले भने जस्तो पनि हुँदैन, उसले भने जस्तो भन्छ, तर त्यो स्पिरिट अनुसार काम गर्नको लागि बाटो खुलाउँदै शिक्षा विधेयकमा धेरै राम्रो प्रावधानहरू हामीले ल्यायौँ होइन। त्यसपछि यो मन्त्री तीनचोटि चेन्ज भयो। पहिला विद्याजी हुनुहुन्थ्यो, पछि एउटा बैठकमा हाम्रो भूमि मन्त्री पनि आउनुभयो होइन, त्यसपछि फेरि अर्को मन्त्री आए, त्यसपछि सचिव चेन्ज भयो होइन। यो सबै हुँदा पनि एकदम राम्रो कोअर्डिनेसनमा छविजीले यो अगाडि लानुभयो होइन। र हजुर छविलाल विश्वकर्मा उहाँले अगाडि मजाले कोअर्डिनेट गरेर सबैलाई मिलाउँदै यो ल यो बेस्ट हो, यो वर्स्ट हो, कम्प्रोमाइज यो हो, यसरी जाउँ भनेर अगाडि ल्याउनु भयो।
छविलाल विश्वकर्मा
त्यसपछि हाम्रो समितिको उपसमितिले प्रतिवेदन पेश गरेपछि त्यसमा नेपाल सरकारले 3 महले आफ्नो धारणा ल्यायो। जुन उपसमितिमा हरेक बैठकमा कि मन्त्री उपस्थित थिए, हरेक बैठकमा मन्त्री उपस्थित थिए कि सचिव कि सहसचिव अनि कानुनका साथीहरू भएर बनाएको, आफै स्वयं संलग्न भएर बनाएको उपसमितिको प्रतिवेदनमा 33 बुँदे मन्त्रालयले संशोधन धारणा ल्यायो होइन। त्यसले पनि एकचोटि अड्क्यो। हरेकचोटि हामीले के भन्यौँ, तपाईँहरूले यो वर्कआउट गर्नलाई अङ्क ल्याउन, तथ्याङ्क ल्याऊ, कतिवटा दरबन्दी सृजना हुने, यसमा के पटक पटक माग्यो, कहिले पनि पाएन। त्यसलाई वर्कआउट गर्ने भनेर मन्त्रालयले धेरै समय लियो। यो अन्तरालमा के भयो, उपसमितिमा के गरिरहेछ, कसो गरिरहेछ, धेरै इन्ट्रेस्ट ग्रुपलाई थाहा हुने नै भयो, लेख्नै पर्छ, थाहा दिनै पर्छ होइन, डिक्टेटरसिपमा मात्रै हुन्छ थाहा नदिने कुरा। त्यसरी अगाडि बढ्यो। त्यसपछि अर्को एउटा समिति बनाएर त्यो 33 बुँदेलाई सानो गरेर साँगुराएर ल्याउने भने 4-5 वटामा एकछिन एकछिन 4-5वटा बुँदामा भयो होइन।
त्यसो त चाहिँ मैले भन्न खोजेको खासमा अन्तिमको अन्तिम समयमा नै चलखेल हुँदो रहेछ भन्ने सन्दर्भमा के
त्यो 4-5वटा बुँदामा यो जुन बुँदा लिएर हाम्रो काङ्ग्रेसका प्रमुख सचेतकले यो लेखा समितिबाट लास्ट मिनटमा जम्प गरेर शिक्षा समितिमा आउनुभयो र पार्टीको लाइन यो हो भनेर उहाँले क्लियरली भन्नुभयो। जबकि उहाँले त्यो के भन्छ उपसमितिको प्रतिवेदन पनि मलाई जहाँसम्म लाग्छ त्यो कति गहनताका साथ त्यसमा काम गरिएको, त्यसमा समय नै नदिकन, म फेरि भन्छु कि समय नदिकन यो पार्टीको लाइन हो भने कहाँबाट आउँछ पार्टीको लाइन, जबकि त्यो मन्त्रालयले मूल विधेयकमा प्रस्ताव गरेकोमा पनि 50-50 थियो, उपसमितिले यो महासङ्घसँग कुरा गरेर 60-40मा ल्यायो होइन, नयाँ फ्रेस ब्लड चाहिन्छ भनेर।
त्यो कुरा कहिले पनि उहाँहरूको 33 बुँदे यो बुँदे त्यो बुँदेमा नआए पनि उहाँले त्यो लाइन लिएर आउनुभयो। त्यो चाहिँ नि उहाँको पार्टीगत यो 100% स्वतः थायी गरिनुपर्छ भन्ने लाइनमा आउनुभयो उहाँ, होइन? अनि स्वतः थायी गर्ने भनेको के हो भन्दाखेरि अहिले हाम्रा युवाहरू जो बेरोजगारीको शिकार भइरहेछन्, एउटा अपर्च्युनिटी हुन्छ शिक्षक बन्ने, होइन? शिक्षकको लिमिट दरबन्दी हुन्छ। अब चाहिँ नि यो विभिन्न थरीका शिक्षकहरू नराख्ने, होइन, भनेर त्यो लाइनमा जाँदाखेरि युवाहरूको लागि बाटो रोक्ने, होइन? अनि यो जुन कोही मान्छे नेपालमा म शिक्षक बन्छु भन्नेलाई अनि के कसरी शिक्षक बन्ने, निजी बाहेक अर्को ठाउँ नै नदिने सरकारी सामुदायिक विद्यालयहरूमा, त्यो लेभलको यो सरकारको लाइन हुन्छ। यो स्वतः के भन्छ कि तोके बमोजिम हुनुपर्छ। अनि नेपाल सरकारले पनि पटक पटक अग्रिमेन्ट गरेको थियो। पहिला एकताली अग्रिमेन्टमा 75-25 को आएको थियो, होइन? तर के हो भन्दाखेरि मलाई जहाँसम्म लाग्छ हाम्रो सम्मानित सर्वोच्च अदालतले एउटा फैसला चाहिँ गरेको छ, होइन? त्यो कस्तो भन्दाखेरि आन्दोलनको हुरमा, आन्दोलनलाई मत्थर पार्ने नाममा जुनसुकै पनि देशलाई अहित हुने अग्रिमेन्ट चाहिँ नि हुँदैन, त्यो चाहिँ नि स्वीकार्य हुँदैन भनेर त्यो पनि फैसला छ। भनेपछि त्यति बेला 75-25 को कति शिक्षाको लागि हितमा थियो। अनि कुनै देश बिगार्नु पर्यो भने त्यो शिक्षा बिगार्दै पुग्छ क्या। हाम्रो देश बिग्रेको पनि यो सामुदायिक शिक्षालाई सबलीकरण नगरेर, म त नगरेर भन्छु, गर्न नसकेर नगरेर, किन शिक्षकहरूलाई जहिले पनि भोट ब्याङ्क बनायो।